नेपालमा कोरोना संक्रमण पुष्टि भएको पाँचौं व्यक्ति हुन् बागलुङ नगरपालिका 4 कुडुलेकी अन्सु सापकोटा। चैत 3 गते बेल्जियमबाट कतार एयरवेजमा कतारमा 3 घण्टा ट्रान्जिट हुँदै नेपाल आएकी उनलाई चैत 15 गते कोरोना संक्रमण भएको पुष्टि भएपछि सोही रातीबाट धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत छिन्।
पोखराबाट चाहिँ जिपमा हामी घर आएका थियौँ। घर आउँदासम्म पनि मलाई त्यस्तो केही भएको थिएन। अनि एक दुई दिनपछि हल्का ज्वरो खोकी लागेको थियो। अनि म हस्पिटल आएर चेक गरेर औषधि लगाएर खाएको, त्यसपछि मलाई ठिक भएको थियो। अनि एक दुई दिनमा म आएकै प्लेनमा एउटा दिदीलाई चाहिँ यस्तो पोजिटिभ देखिया छ अरे भन्ने थाहा पाएपछि चाहिँ म घरमा नै क्वारेन्टाइनमा बसिरहेको थिएँ। त्यसपछि चाहिँ डक्टरहरूलाई फोन गरेर अनि म हस्पिटल आएर बसेको। अहिले म हस्पिटलमै छु। मलाई त्यस्तो गाह्रो केही पनि भएको छैन। मैले औषधिहरू केही खाएको छैन।
उनले हामीलाई भिडियो पठाएर भनिरहेकी छिन् कि अहिले मेरो स्वास्थ्य अवस्था सामान्य जस्तै छ, थाहा नहुँदासम्म केही साथीहरूसँग भेटघाट भए पनि म आएको विमानमा आएका व्यक्तिमा कोरोना देखिएपछि घरमै क्वारेन्टाइनमा बसेकी थिएँ। बाहिर अनावश्यक हल्ला नफैलाइयोस्।
मलाई ठिक छ, त्यस्तो केही गाह्रोहरू यस्तो केही भएको छैन। अनि पहिला थाहा नहुँदा चाहिँ गाउँमा वल्तिर बल्तिर चाहिँ भेटेँ, त्यस्तो मलाई यस्तो भएको छ भन्ने थाहा थिएन। अनि गाउँहरूमा चाहिँ भेटेको, साथीहरूसँग पनि भेटेको, तर यस्तो कतै थाहा पाएपछि चाहिँ म घरमै बसेको, कतै गएको चाहिँ होइन। मान्छेहरू यत्तिकै यहाँ गइस् त्यहाँ गइस् भन्दै हिँड्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलि सोचेर बोलिदिनु होला भन्न चाहन्छु।
उनका बाबु ऋषिराम सापकोटा र वृद्ध हजुरआमा अहिले घरमै क्वारेन्टाइनमा बसिरहेका छन्। कोरोना भाइरस संक्रमित भनेपछि समाजले उनीहरूलाई केही फरक व्यवहार गर्ने गरेको परिवारको भनाइ छ। आफ्नो छोरीको विवाह हुँदैन कि भन्ने डरले पहिचान लुकाइएको आरोप समेत लागेको अन्सुका बुवा ऋषिराम बताउँछन्। परिवारका कोही सदस्यमा अहिलेसम्म कोरोना संक्रमणको कुनै लक्षण नदेखिएकाले यो समयमा अफवाह फैलाएर परिवारको आत्मबल कमजोर नपारिदिन उनले आग्रह गरेका छन्।
छोरीको कोरोना पोजिटिभसँग छोरी लगायत हामी सबै परिवार स्थानीय कर्मीको निगरानीमा क्वारेन्टाइनमा छौँ भने धौलागिरी अञ्चल अस्पताल बागलुङमा स्वास्थ्य कर्मीको निगरानीमा हामी उपचारत छौँ। परिवारमा हामी सबैको अवस्था सामान्य छ। सबै शुभचिन्तकहरू, स्वास्थ्यकर्मीहरू तथा स्थानीय जनप्रतिनिधि सहयोग भावनाको कारण हाम्रो सबै परिवारको र छोरीको मनोबल उच्च छ र हामी सबै सकुशल छौँ।
अन्सु सापकोटा अहिले धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। उनको पनि दोस्रो पटक नमुना सङ्कलन भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेलका अनुसार उनको अवस्था सामान्य छ।
बागलुङमा पनि एउटा सङ्क्रमित बिरामीको हामीहरूले आइसोलेसन वार्डमा राखेर भर्ना गरेर उपचार गरिरहेको अवस्था छ र आज उहाँको चौथो दिनको उपचार भइरहेको छ र उहाँको अहिले अवस्था सामान्य, जुन ज्वरो पनि छैन, अहिले खोकी पनि सामान्य रूपले भएको हुनाले उहाँको अवस्था अहिले राम्रो छ र उहाँलाई हामीले मनोपरामर्श पनि दिएर उहाँ पनि हामीले चाहिँ उपचार गरिरहेका छौँ।
अहिले उनको परिवारसहित सम्पर्कमा रहेका 10 जनाको नमुना लिएर परीक्षणका लागि काठमाडौँ पठाइएको छ। साथै उनको पनि दोस्रो पटक नमुना परीक्षण गरिँदैछ। संक्रमितको बारेमा अनेक अफवाह फैलिएपछि संक्रमितको परिवारले नै आफूहरू परिचय खुलाएर देखिएर नै सबैलाई वास्तविकता जानकारी गराउने अनुरोध गरेपछि हामीले संक्रमित युवती र परिवारको परिचय विवरण खुलाएका हौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।